सम्झाएर सबै कुरा गुरुजीले ती देवताले पनि श्रद्धापूर्वक अश्वमेध विधिले पुरा गरेथे। अनि हत्या मोचन इन्द्रको हुन गयो मुक्ति मिले तापनि। पहिले झैँ जलमा लुकिकन बसे ती दिन जस्तै बनी।
राजन मोचन भइसक्यो अनि खस्यो त्यो ब्रह्महत्या जब। काटी भाका लगाई चार टुकुरा पारेर बाँडे तब। पहिले पर्वत गेरुको त्यसपछि बन्द त त्यो भूमिको। तेस्रो नदी फिजा अन्तिम भयो स्त्रीको राजश्राप त्यो। त्वष्टाले अघि श्राप जो च्युत हुने ती इन्द्रलाई दिए। त्यसको दुष्फलले ती इन्द्र जलमै फेरि लुकेका थिए। इन्द्राणी गुरुको परिन् शरणमा चिन्ता परी बेसरी। यसमा कारण के पर्यो अब गुरु आज्ञा हवस् यो घडी। ठुलो यज्ञ भयो र पाप पनि त्यो सारा भयो मोचन। मेरा साथ सहर्ष स्वर्ग नगई छन् ती लुकेका किन। तिनको बिन्ती सुनेर खिन्न मनले बोले गुरु हे सती, देवीको गर ध्यान पूजन तिमी सप्रन्छ त्यसले मती। होला पूर्ण छिटै मनोरथ भनी दीक्षा दिएथे जब। पूजा ध्यान नवाक्षरी जप गरिन् कात्यायनीको तब। जो इच्छा मनमा छ माग वर त्यो दिन्छु भनिन् देवीले। लागिन् भन्न सची विनम्र स्वरमा पाउ परी भक्तिले। केही काल बित्यो र दर्शन मिल्यो श्री ईश्वरीको अनि। लागिन् ठान्न अवश्य पुग्छ मनले इच्छा गरेको तिनी। पाउँ दर्शन ईश्वरी म पतिको आउन् छिटै ती यहाँ। लागेको डर त्यो छ जो नहुसको जाओस् हटी छिन्महा। आज्ञा गर्नुभयो जगत जननीले यो दूतीका साथमा। जाऊ भेट सुरेन्द्रलाई तिमीले छन्ती ठुलो शोकमा। होला दुःख छिटै निवारण सबै बस्नन् तिनी स्वर्गमा। आफ्नै पाप फाली छिटै नहुस त्यो गिर्ला स्वयं भूमिमा। चिन्ताकै मनमा नमान सुमुखी मैले दिएँ यो वर। अन्तर्धान भइन् सचिकन दिई आशिष ठुलो भर। तुतीका सँगमा गइन् खुसी हुँदै ती इन्द्रका पासमा। त्यो दूती पनि अल्पी पर गई तत्काल आकाशमा। इन्द्राणी मनमा निकै खुसी भइन् भेटेर आफ्नो पति। पाउमा परी दण्डवत पनि गरिन् आनन्द मान्दै अति। जस्तो त्रास दियो अघि नहुषले प्रत्येक बिन्ती गरिन्। रक्षा गर्नु हवस् भनिकन रुँदै इन्द्राणी पाउ परिन्। एउटा बृहस्पति गुरु नभए मलाई गर्ने थियो बल निकै सँग बस्नलाई। आफ्नो बचाउँ कसरी अब सत्य मैले आज्ञा हवस् अब उपाय स्वयं हजुरले। सुन्दा दुखित पत्नीका सब कुरा लागेर चिन्ता अति। भोलि इन्द्र उपाय भन्दछु तिमी दुखी नहौ सती।
सक्छन् भेट्न कहाँ मलाई सुर वा प्राणी कसैले पनि। भेटायौ तिमीले मलाई भन त्यो सुन्छु म हे भामिनी। त्यो आज्ञा पतिको सुनेर शचीले भन्दी भइन् सादर। आए देवी खुसी भएर मनको सारा हरायो डर। राखे इन्द्र तुल्याए सिद्ध मुनिले ती देवताले जब। अहिले पागल झैँ भए नहुष झन् पाई ठुलो वैभव। मैलाई पतिमान इन्द्र म भए भन्दैछ रातो दिन। सम्झाए सबले तथापि किन त्यो मान्थ्यो हटी दुर्जन। के गर्ने यसको उपाय मनमा आतिन्छ साह्रै मन। हत्या पाप सबै गए पनि यहाँ बस्नु भएको किन। यस्ता बात सुनि शचीकन भने यो बात देवेन्द्रले। मौका छैन भनेर कष्ट खपियो केही काल बस्छु प्रिय। यस्तै दुःख सही तिमी पनि रहौ सद्धर्म थामिकन। भोगौला पछि स्वर्गका सुखहरू भोगेपछि दुर्दिन। कामसक्त भई छुसी नहुषले डाक्ला नघिचै जब। देखाई नखरा कुरा तिमी गरे एकान्त पारी तब। डोली बोक्न लगाई सप्त ऋषिको वाहन बनाई यहाँ। पाल्नुहोस् अनि बस्दछु म खुसीले त्यो शुभ्र स्याहमा। त्यो गर्ला खलाले अवश्य ऋषिको हेला अवज्ञा अनि। देलान श्राप अवश्य विज्ञ मुनिले गिर्नेछ त्यो बैगुनी। शक्तिको गर प्रार्थना गई तिमी श्रद्धा र भक्ति धरी। गर्छिन् मद्दत कष्ट टर्दछन् सबै छन् श्रेष्ठ ती ईश्वरी। त्यो सल्लाह गरेर स्वर्गपुरीमा फर्किन्छ शची सुन्दरी। आज्ञाले पतिको पुगिन्न नहुषको सामु ती सोही घडी। देख्न साथ खुसी भई नहुषले हाँस्दै भने सुन्दरी, बस्नेछु म अधीनमा रुजु रही तिम्रो गरी चाकरी। तिम्रो दास म छु शुभे गर दया आनन्द मानी अति। देव आज कबोला सम्झी अघिको भत्रे मलाई रति। जो आज्ञा तिमीले गरौली खुसीले मान्नेछु त्यो राम्ररी। ठान्दैछु म तिमी समान भवमा छैनन् अरू सुन्दरी। देखि मोहित आफूमा नहुषले त्यस्तो भनेको सुनि। देखाई नखरा अनेक नकली हाँसेर बोलिन् तिनी। इच्छा आफ्नो बताउने छु पहिले गर्नुहोस् प्रतिज्ञा अनि। माग्नेछु म हुकुम सदा हुर्जु रही दासी हजुरकी बनी। त्यस्ता बात सुनि भने नहुषले मोहित भई सुन्दरी। साक्षी धर्म गरेर भन्छु म यहाँ अहिले प्रतिज्ञा गरी। जे इच्छा मनमा छ त्यो भन छिटै मान्छु भनेथे जब। भाग्छौ धर्म भनी भनिन् कपटले स्वाधी शचीले तब। ऐरावत गज इन्द्रको गरुड हो श्री विष्णुको वाहन। चाँडैमा शिव हेर्दा चन्द्र विधिको त्यो हंस हो वाहन। मुसोमाथि बसी विनायक सधैँ डुल्छन् खुसी भइकन।
राँगो हो हेमाको उलुक छ सदा श्रीलक्ष्मीको वाहन। यस्तै छन् सबका अनेक थरीका नाना थरी वाहन। ठुलो ती सबमा हजुर हुनुहोस् भन्ने छ मेरो मन। बोक्नु पाल्की हजुरको हुकुमाले सप्तर्षि डोले बनी। पाल्नुहोस् म जहाँ रहन्छु उहीँ नै पुग्नेछ इच्छा अनि। तिनको बात सुनि भने नहुषले राम्रो भन्यौ सुन्दरी। जाऊ भित्र तिमी रहे महलामै मेरो प्रतिज्ञा गरी। पाल्कीमाथि बसेर सप्तऋषि नै डोली बनाइकन। भेट्नेछु म छिटै तिमीसित सुबे झुटो कुरा बोल्दिन। अहिले जाऊ भनी सचिकन बिदा तिनले दिए सादर। डाकी सप्तऋषि सबैसित भने मनमा नमानी डर। जान्छु झट सची कहाँ तिमीहरू डोली उठाओ अब। मेरा पूर्ण हुनन् मनोरथहरू पुग्नेछ इच्छा सब। टार्ने बात कुनै म सुन्दिन पनि देवेन्द्र छु स्वर्गमा। साह्रै विह्वल छु म यो बखतमा इन्द्राणीको प्रेममा। तिनको बात सुनि दुखी हृदयले डोली उचालिकन। हिँडे सप्तऋषि बसी नौसाजी लागे ताही गरजिन। भेट्छु आज सची छिटो हिँड सबै दौडेर सप्तर्षि हो। ढिलो भो अझ स्रप स्रप भनी झन् दुर्वाचा बोले अहो। हेरे थे ऋषिले अगस्ती मुनिले फर्केर खेमासतिर। बोले श्राप म दिन्छु दुष्ट कुमती पापी हटी दुच्छर। भूमिमा झरी सर्प भइकन बसे वर्षौँ त्यहीँ दुर्जन। भोग्नु कष्ट अनेक घोर वनमा साह्रै नराम्रो दिन। निकै वर्ष बिति युधिष्ठिरजीको मिल्ला जसै दर्शन। तेरो मुक्ति हुनेछ त्यही बखतमा दुष्टात्मा हे दुर्जन। पाए श्राप अगस्तीको नहुषले साह्रै नराम्रो जब। ठुलो जङ्गलमा अजिङ्गर भई पछारिएथे तब। त्यो समाचार लिई पुगे सुरहरू देवेन्द्र बस्थे जहाँ। आई स्वर्गपुरी बसे सुरपति खुसी भई मनमा।